नमस्ते कृषक साथीहरू, स्वागत छ तपाईलाई युवा कृषि च्यानलमा। आज चाहिँ म तपाईहरूलाई हिउँदे सिमीको बारेमा जानकारी गराउँदैछु। यसलाई टाटे सिमी पनि भन्ने गरिन्छ। यसलाई टनेलभित्र टनेल बाहिर दुवै ठाउँमा लाउन सकिन्छ, तर हिउँद समय भएकोले टनेलभित्र लाएको एकदम राम्रो हुन्छ, किनभने टनेल बाहिर चाहिँ शीत तुसारो इत्यादिले एकदमै यसलाई हानि पुर्याउँछ र उत्पादन एकदम कम हुन्छ। टनेलभित्र लाउनु भयो भने चाहिँ यी सबैबाट बच्नाले उत्पादन धेरै हुन्छ। मलखादको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ गोबर मल जरामा धेरै मात्रामा भयो भने चाहिँ उत्पादन एकदम राम्रो हुन्छ। राम्रोसँग पाकेको गोबर मल जरामा भयो भने चाहिँ एकदम राम्रो हुन्छ। यसलाई जरामा हामीले अत्यधिक मात्रामा पानी दिनु हुँदैन यसलाई, किनभने अत्यधिक मात्रामा पानी भयो भने चाहिँ जरामा फङ्गस लागेर बोट नै कुहिन सक्छ र सुक्न सक्छ। रोगको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा सिन्दुरे रोग लाग्ने गर्छ। यसको लागि चाहिँ हामीले गन्धक मिश्रित औषधिहरू छर्नुपर्छ यसमा। त्यसपछि यसमा लाही धेरै लाग्छ। लाहीको औषधिहरू एग्रोमा हामीले किन्न सक्छौँ, त्यसमा पाइन्छ हामीलाई। लाहीको विभिन्न औषधिहरू हामीले प्रयोग गर्नुपर्छ। यसमा अत्यधिक मात्रामा लाही लागेकै गर्छ, त्यसले उत्पादन एकदमै खराब गर्छ, हाम्रो उत्पादनमा ह्रास ल्याउँछ त्यसले। राम्रोसँग लहरा जान मिल्ने ठाउँमा हुनुपर्छ। यसलाई चाहिँ हामीले टनेलभित्र लाउँदाखेरि चाहिँ माथिको बाँसमा, टनेलभन्दा माथिको बाँसमा चाहिँ हामीले प्लास्टिक मुनिको बाँसमा यसलाई छोडिदियौँ भने चाहिँ एकदमै राम्रोसँग फल्छ। यो हेर्नुहोस्, एकदम लटरम्म फलेको छ। यसको फुल बचाउनलाई एकदमै हामीलाई एकदम फुल बचाउन गाह्रो हुन्छ। यसको जति धेरै फुल भयो त्यति धेरै फल पाउने हो हामीले। यसको धेरै फुल फुलाउने र फुल झर्नबाट रोक्ने औषधिहरू पनि बजारमा पाइन्छ। तर यदि यसलाई हामीले अर्ग्यानिक बनाउने हो भने चाहिँ बजारमा पाउने औषधिहरू कुनै पनि प्रयोग गर्नु हुँदैन हामीले। त्यसको ठाउँमा हामीले गौमूत्रहरू प्रयोग गर्न सक्छौँ। 3 भाग पानीमा 1 भाग गौमूत्र मिसाएर स्प्रे गऱ्यौँ भने रोगहरू धेरै हदसम्म कन्ट्रोल हुन्छ। मल खादको एकदमै राम्रो व्यवस्था भयो भने चाहिँ यसरी लटरम्म फल्छ यो। हेर्नुहोस्, समय समयमा विभिन्न भिटामिनहरू पनि दिन जरुरी छ यसलाई, नत्र हामीले एक दुईचोटि टिपिसकेपछि, एक दुईचोटि आम्दानी लिइसकेपछि चाहिँ यो सुकेर जान्छ, धेरै फल्दैन। यसबाट हामीले धेरै राम्रो आम्दानी लिन सक्छौँ, किनभने यसको बजार भाउ भनेको सधैँभरि एभरेज 50 रुपियाँ किलोमा हुन्छ र अहिलेको बजार भाउ हेर्ने हो भने 80 रुपियाँ 90 रुपियाँ किलो छ होलसेलमा, र रिटेलमा हेर्ने हो भने 110 120 छ। यसको एकदम राम्रो आम्दानी लिन सक्छौँ हामीले यसबाट। अलि व्यवस्थित ढङ्गले हामीले यसको खेती गर्ने हो भने यहाँबाट हामीले मनज्ञ आम्दानी लिन सक्छौँ। टनेल बाहिर पनि हामीले लाउन सक्छौँ यसलाई, खाली ठाउँ छ भने यदि केही नभएको भन्दा केही फल्छ टनेल बाहिर पनि। हस् त साथीहरू, आजलाई यति नै। हेर्दै गर्नुहोला, अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। धन्यवाद।